कि बालेन्द्र शाहलाई चिलिम खाएर फुर्सद नभएको कि ज्ञान नभएको गृहमन्त्री सुधन गुरुङ, यहाँबाट म लास्ट वार्निङ पनि भन्न चाहन्छु कि यदि व्यावसायिकलाई बचाउन सक्दैन भने तिमीहरू ब्याक हो, होइन रहेछ भने ब्याक गराउन हामीलाई पनि आउँछ।
हामीलाई पनि यहाँ काम गर्नलाई रहर छन् होइन, कुनै हामी होइन ठिक छ तपाईँहरू भन्नु यहाँ काम नगर्नु, बरु विदेशै जानु भने तपाईँको नागरिकता हामी हाम्रो जति जयपत्र परिचय पत्र छ सबै च्यातेर हामी फालेर जान्छौँ हामी बाहिर।
आज अचानक उहाँ आत्मदाह गर्ने प्रयास गर्नुभयो र समयमा हाम्रा केही युवाहरूले उहाँलाई नबचाएको भए सायद यो घटना हुन्थ्यो।
कोही न्याय नपाए कहाँ जाने त म? हजुर खन्याएको त थिएन, प्रयासमा थिएँ। हजुर सञ्जयजीले उहाँले हेर्नुभयो कि बोतलमा के निकाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ।
होइन उहाँ
मैले भने सञ्जयजी म पीडामा छु, मलाई नछुनु, मलाई केही नगर्नु। अनि उहाँहरू आएर रोक्नुभयो मलाई।
नेपाल सरकारले चाहिँ के गर्दछन् भन्दाखेरि 40 वर्षमा पनि नेपालले इन्डियन बिहारीलाई नागरिकता दिएको छ, त्यसको पनि प्रमाण छ हामीसँग, यसमै छ हामीसँग। धेरैजनाको यस्तो हामी नागरिकता हामी फेला पारेको छौँ।
हामी त पीडितको लागि आएर बोलेका छौँ र जुन दिन हामी सहनशील बाहिर जान्छ, हामी आत्मदाह होइन सिधै गएर अरूलाई नै व्यवस्था गरेर हामी आत्मदाह गरौँला, त्यो अलग कुरो।
बिहारीहरूले पुरै व्यापारहरू पुरै डमाडोल गरेर बिगारेको छ। हामीले यत्रो करोडौँ रुपियाँ लगानी लगाएर हामीले व्यापारमा राखिरहेको छौँ, तर पनि हामीले कुनै पनि नियम विपरीत हामी केही काम नगरे तापनि हामीले कुनै कामहरू गर्न पाएको छैनौँ। त्यही बिहारीहरू इन्डियाबाट आएर यहाँ काम गरेर दुई नम्बरी काम गरेर पैसाहरू सबै लगेर इन्डिया लग्छन्, तर नेपाल सरकारकोले केही पनि देख्दै देख्दैन। किन देख्दैन भन्दाखेरि यहाँ सबै चलखेलको पैसाको चलखेलको छन् कि। तपाईँहरूले त एउटा गीत सुन्दै आउनु भएको होला, लुट्न सके लुट कान्छा नेपालमा यो छुट भन्ने। त्यो गीत यो एउटा रियालिटीमा कन्भर्ट नै छ क्या।
कचौरो लिएर भिख माग्न बस्नुपर्ने सरकार किन म भन्छु भने कचौरो लिएर भिख माग्न बसे हुन्छ।
कर थाहा छ तपाईँहरूलाई? 5 रुपियाँ कर उठाउँछन् किलोमा। भनेपछि कर पाल्नलाई राखेको मान्छेहरू हो कि हामी हाम्रो घर बेचेर उनीहरूलाई पाल्नलाई हामी बसेका हो कि उनीहरू हाम्रो लागि बस्नुभएको, म चाहिँ बुझ्न सकिनँ।
हरेक देशमा स्क्रैप भनेको त एउटा यस्तो व्यवसायिक हो जुनै देशले पनि त्यसको लागि तपाईँको हरेक आउने डोनेसनबाट नेपाल सरकारबाट छुट्याएर यहाँबाट बाहिर लगेर फाल्नको लागि डोनेसन दिन्छ। तर हाम्रो यो देशमा कचौरो लिएर भिख माग्न बस्नुपर्ने सरकार किन म भन्छु भने कचौरो लिएर भिख माग्न बसे हुन्छ। स्क्रैप भनेको उहाँहरूलाई त उल्टो नेपाल सरकारले डोनेसन दिएर उहाँहरूलाई सहज बनाउनु पर्ने, तर त्यो कहीँ पनि यो विचार कुनै पनि छैन सरकारको। आज म यहाँ बाध्य भएर किन बोल्न पर्ने आवश्यक पर्यो भने एउटा हाम्रो लोडर जो काम गरिराखेको कैयौँ वर्षदेखि आज अचानक उहाँ आत्मदाह गर्ने प्रयास गर्नुभयो र समयमा हाम्रा केही युवाहरूले उहाँलाई नबचाएको भए सायद यो घटना हुन्थ्यो। यदि यो घटना भइदिएको भए हुन्थ्यो भन्ने कोही नालायकहरू पनि छन्, तर जसलाई जिम्मेवारी छ नि आफूले महसुस गरेका छन् त्यसले कहिले पनि यो सोच्दैनन्। त्यसैले म दुई वचन यहाँ हाम्रो मुकेश शाहज्यू दुई वचन केही उहाँको कतिपय गुनासा पनि छन्, छोटो मिठोमा उहाँलाई पनि एउटा दुई चारवटा प्रश्न राखिदिनुहोस् भन्ने आग्रह गर्दछु। हो, हाम्रो देशमा कानुन भन्ने अर्थ चाहिँ के हो? कानुन भन्ने कसले हामीलाई बुझाउँछ? आन्तरिक राजस्वमा फोन गरौँ, कोही सुन्दैनन्, किनभने यहाँ त यस्तो मान्छेले किनेर यो देश चलाइराखेको छन् नि। सायद होला गृहसम्म पुगेको छैन होला, प्रधानमन्त्रीसम्म पुगेको छैन र पुगेर पनि लाज पचाएर उहाँहरूलाई फुर्सद नभए होला, तबसम्म यहाँ जनता मोरस चाहिँ बाँचोस्, उनीहरूलाई केही पनि मतलब छैन। तपाईँ अहिले पनि डाइरेक्ट फोन गर्नुहोस्, कुनै पनि निकाय, आज तपाईँ एसपीलाई फोन गर्नुहोस्, उसँग जवाब छैन, किनभने उसँग आर्थिक हिसाबले जति पनि पैसा लुट्नु छ लुटेर तपाईँको तलदेखि माथिसम्म लेभलमा जब लुटेरै खानु छ भने यो देशमा कानुनको किन नौटङ्की गर्ने? कानुन छ भनेर किन नौटङ्की गर्ने? अब यो व्यावसायिकलाई म कहाँ लिएर जाउँ न्यायको लागि? पत्रकार महाशयहरूले भन्नु पर्यो मलाई कि यो व्यावसायिकलाई कहाँ लगेर म न्याय दिलाउँ ल? जब हामीसँग अदालतको स्टेदेखि सबै सम्पूर्ण हामीसँग कागज छ, तर यो नेपाल सरकार किन मौन छ कि उहाँहरूलाई फुर्सद छैन?
कि बालेन्द्र शाहलाई चिलम खाएर फुर्सद नभएको कि ज्ञान नभएको गृहमन्त्री सुधन गुरुङ, यहाँबाट म लास्ट वार्निङ पनि भन्न चाहन्छु कि यदि व्यवसायिकलाई बचाउन सक्दैन भने तिमीहरू ब्याक हो, होइन रहेछ भने ब्याक गराउन हामीलाई पनि आउँछ। एउटा बुढापाकाले भन्थ्यो नि, जिसका लाठी उसका भैँस। के हो साँच्ची त्यो दिन हो? हामी कानुनलाई मानेको छौँ, यो राज्यलाई मानेको छौँ। भोलि गएर यस्तो चिज नबनाउनु कि जसका लाठी उसका भैँस, तर हामीलाई पनि आउँछ फेरि। हामी त पीडितको लागि आएर बोलेका छौँ र जुन दिन हामी सहनशील बाहिर जान्छ, हामी आत्मदाह होइन, सिधै गएर अरूलाई नै व्यवस्था गरेर हामी आत्मदाह गरौँला, त्यो अलग कुरो। कबाड व्यवसायको होस् या कुनै पनि व्यवसायको होस्, आज जस्तो एउटा कबाड व्यवसायीले कतिको युवालाई रोजगार दिएको छ, कति ट्रकलाई रोजगार दिएको छ, सबैलाई आफ्नो काम गर्न र राज्यलाई मेन देशको ढुकुटीलाई 13% कर तिरेर राज्य अगाडि बढाओस् र हाम्रो देशमा राम्रो होस् भनेर उहाँहरूको योगदान पनि रहिरहेको छ। र आजसम्म कुनै चिजलाई सुविधा पनि मागेका थिएनौँ। वास्तविक भनौँ भने त उल्टो यो देशमा त उल्टो सरकारले नै बजेट छुट्याइदिनु पर्ने हो स्क्रापहरूको लागि, तर आज सरकार आफै 13% भ्याटको बटको लिएर रोडमा बसेको छ। यो दिन अब देख्न पनि नपरोस् र जुन दिन आउँछ समय रोडमा आउनु पर्ने त्यो दिन गाह्रो पर्ला। त्यसैले हाम्रो रासपा सरकार समयमा बुद्धि पुऱ्याओस्, यही भने आजको लागि धन्यवाद, नमस्कार।
म एउटा व्यापारी मान्छे हो, मलाई यति दुःख दिएको छ, यति दुःख दिएको छ कि म यति पीडित मान्छे हो नि, म कहाँ जाने? म कुन सरकारको चाहिँ कुन ढोका चाहिँ ढकढकाइनँ, कहाँ चाहिँ गइनँ, कुन निकायमा चाहिँ गइनँ, कोही न्याय नपाए कहाँ जाने त म? हजुर खन्याएको त थिएन, प्रयासमा थिएँ। हजुर सञ्जयजीले उहाँले हेर्नुभयो कि बोतलमा के निकाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ।
होइन उहाँ।
मैले भने सञ्जयजी म पीडामा छु, मलाई नछुनु, मलाई केही नगर्नु। अनि उहाँहरू आएर रोक्नुभयो मलाई। होइन होइन सर, के यति पीडामा छु, मेरो पीडा कहाँ सुनाउने, कसलाई सुनाउने, कसले सुन्नु? धुनबेसी नगरपालिकामा हामी गएर पनि त्यहाँको हरेक निकायलाई फोन गर्दा मेयर सबैलाई फोन, कसैले फोन उठाउँछ म 2 मिनटमा गर्छु, त म अहिले गर्छु, त्यो हुँदैछ, त यो तिर्नै पर्छ, यो गर्नै पर्छ, खालि त्यस्तो कुराहरू बाङ्गो। त्यो त कहाँ हो प्रुफ देखाउनुहोस् न। हामीसँग पनि प्रुफ छ, शाह कार्टुन प्याकेजिङ उद्योगको कर कहीँ पनि बाटोमा लिन नपाउने भनेर हामीसँग छ त यस्तो पेपर, हामीसँग पेपरै छ त।
कर थाहा छ तपाईँहरूलाई? 5 रुपियाँ कर उठाउँछन् किलोमा। भनेपछि कर पाल्नलाई राखेको मान्छेहरू हो कि हामी हाम्रो घर बेचेर उनीहरूलाई पाल्नलाई हामी बसेका हो कि उनीहरू हाम्रो लागि बस्नुभएको, म चाहिँ बुझ्न सकिनँ होइन। उहाँलाई 5 रुपियाँ किलो कर दिनु, हामी चाहिँ 50 पैसा 1 रुपियाँ खानु, त्यसमा पनि घाटा खाएर त्यसको बेर्ने कसले, जिम्मा कसले लिने। त्यही सन्दर्भमा हाम्रो अस्ति हिजो दुईवटा गाडी रोकिएको थियो। पुलिस प्रशासनलाई हामी फोन गऱ्यौँ, त्यहाँ धादिङ जिल्लाको पुलिस प्रशासनलाई फोन गर्दै जाँदाखेरि पुलिस प्रशासनले के भन्नु भने हामीलाई कोर्टबाट अर्डर आएको छ, तपाईँहरूको कुनै पनि यो सम्बन्धी कुनै पनि उसमा हामी हस्तक्षेप गर्न मिल्दैन अरे, पुलिस प्रशासनले भन्छ। होइन, देशमा कुनै पनि कारोबारी गरिरहेछ, कुनै पनि ठाउँमा के लफडा भयो भने पुलिसले आएर हस्तक्षेप गर्ने कि नगर्ने, कस्तो खालको निर्णय यो सर्वोच्चलाई दिएको हो कि होइन, प्रमाण दिनु भएन उहाँले, के हो कस्तो कुरा थाहा छैन। उहाँले भन्नुभयो हामी हस्तक्षेप गर्न सक्दैनौँ। त्यसपछि सिडो कार्यालयलाई फोन गऱ्यौँ, सिडो कार्यालयले आज अघि जस्तै फोन गर्नुभयो, फोन उठाउनु भयो, त्यसपछि म हेर्छु म बुझ्छु भन्नुभयो, त्यसपछि फोनै उठाउनु छोड्नुभयो। यो कहाँको चलखेल हो, के चलखेल हो, कसरी हुँदैछ, के हुँदैछ होइन, बुझ्न जरुरी छ। सरकारको सायद मलाई लाग्छ ध्यान गएको छैन सायद यो चिजमा, या ध्यान गएको छैन भने प्लिज ध्यान दिनु होला, किन हामी व्यवसायहरू एकदमै मार्कामा छौँ, एकदमै मार्कामा छौँ, धेरै गाह्रो भएको छ है। यो आवाज उठाउने को पनि छैन क्या यहाँ। फेरि कस्तो भने यो कबाड व्यवसाय गर्ने मान्छे they are not very educated क्या, धेरै पढालेखा हुँदैनन्, कहाँ जाने कुन निकाय जाने होइन। कोही आत्मदाह उहाँ जस्तै आत्मदाह प्रयास गर्नुहुन्छ, कोही कोहीले कारोबारै छोडिदिनु भयो। म आफै स्वयंले पनि कारोबार गर्न छोडिरहेको थिएँ क्या, काठमाडौँबाट म कारोबार गर्दिनँ भनेर होइन। त्यस्ता यस्ता विषयवस्तुहरू छन्।
तपाईँहरूले त एउटा गीत सुन्दै आउनु भएको होला, लुट नसके लुट कान्छ नेपालमा यो छुट भन्ने। त्यो गीत यो एउटा रियालिटीमा कन्भर्ट नै छ क्या। त्यही भएर मैले आज म भन्न गइरहेको छु। किन छ भन्दाखेरि चाहिँ हामीले हिजो दुईवटा ट्रक हामीले लोड गराएको छौँ। त्यो ट्रकमा जसैलाई हामीले जिल्ला विकास निकासी काटेर पनि हाम्रो गाडी धुनेबेसीमा गएर त्यहाँ गएर रोकिरहेको छ। किन रोकिरहेको छ भन्दाखेरि चाहिँ धुनेबेसीको नगरपालिकाको काम किन रोकिरहेको छ भने त्यहाँ दोहोरो कर माग्नको लागि हामीलाई रोकिरहेको छ। यो समस्या कुनै एक दिनको चाहिँ दुई दिनको चाहिँ तिन दिनको समस्या होइन। यो समस्या भनेको हाम्रो बारम्बार बारम्बारको समस्या हो। यो यसमा व्यापारीहरू कोही पनि बोल्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि ठेकदारहरूले यसमा व्यापारीहरूलाई पुरा धुन धम्कीको साथमा शैलीको साथमा भन्छन्, तेरो घरबाट तँलाई उठाइदिन्छु, तेरो बाउआमालाई मारिदिन्छु, तेरो छोराछोरीलाई मारिदिन्छु, गोलीले उडाइदिन्छु। यो धाक धम्कीले कारणले हामीले कुनै व्यापारीहरू पनि बोल्नलाई तयार छैन। तर आज हामी यो मिडियामा किन हामी बोल्नलाई आएको छौँ भन्दाखेरि यो आज हामीले जसै पनि पर्दाफास गर्नै पऱ्यो ठेकदारहरूको। किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो यो व्यवसाय हाम्रो राम्रो तरिकाले चल्न नदिने एक नम्बरमा, दोस्रो नम्बरमा हाम्रो यो बिहारीहरूले पुरै व्यापारहरू पुरै डमाडोल गरेर बिगारेको छ। हामीले यत्रो करोडौँ रुपियाँ लगानी लगाएर हामीले व्यापारमा राखिरहेको छौँ, तर पनि हामीले कुनै पनि नियम विपरीत हामी केही काम नगरे तापनि हामीले कुनै कामहरू गर्न पाएको छैनौँ। त्यही बिहारीहरू इन्डियाबाट आएर यहाँ काम गरेर दुई नम्बरी काम गरेर पैसाहरू सबै लगेर इन्डिया लग्छन्, तर नेपाल सरकारकोले केही पनि देख्दै देख्दैन। किन देख्दैन भन्दाखेरि यहाँ सबै चलखेलको पैसाको चलखेलको छन् कि। किन चलखेल छैन म आज त्यो आज तपाईँलाई सार्वजनिक नै गर्दैछु म, किनकि हामी सार्वजनिक नगर्ने कारण पनि एउटा छन् होइन। हामी यो सार्वजनिक हामी कुनै दिन पनि बसेर छलफल गरेर कुनै निकायसँग बसेर हामी छलफल गर्नेछौँ। यो कागज भयो। अर्को कुरामा जाउँ हामी अहिले। हामीहरू नेपालीहरू कसैको छोराछोरीहरू नेपालमा हुर्किँदा जन्मिँदाखेरि छोराछोरीहरूले 16 वर्ष नाग्ने बित्तिकै भन्छ हामीलाई नागरिकता चाहियो, नागरिकता चाहियो भनेर। तर त्यो छोराछोरीहरूलाई के लाग्छ भन्दाखेरि 17 वर्ष कट्ने बित्तिकै यार के हो हामीले 17 वर्षमा नागरिकता पाउला कि नपाउला, मनमा धुकधुकी धुकधुकी हुन्छ। तर यो नेपाल सरकारले चाहिँ के गर्दछन् भन्दाखेरि 40 वर्षमा पनि नेपालले इन्डियन बिहारीलाई नागरिकता दिएको छ। त्यसको पनि प्रमाण छ हामीसँग, यसमै छ हामीसँग। धेरैजनाको यस्तो हामी नागरिकता हामी फेला पारेको छौँ, जुन त्यो काम हाम्रो एकदम इलिगलीले नेपाल सरकारले केही पनि निगाहले नगरी नहेरिकन नचासो दिइकन त्यो मान्छे बिहारीहरूले मजाले काम गरिरहेको छन्। त्यो प्रमाण सबै हामीसँग यसमा छन्। हामी सार्वजनिक गर्छौँ, तर कुनै सम्बन्धन व्यक्तिसँग बसेर छलफल गरेर गृहमन्त्रीसँग बसेर हामी यसको सार्वजनिक गर्नेवाला छौँ हामी। र हामी नेपालीहरू भन्छ 16 वर्ष नाग्ने बित्तिकै हामीलाई नागरिकता चाहियो, यो चाहियो, त्यो चाहियो भन्नेमा। तर नेपाल इन्डियनहरूमा जतिसुकै वर्षसुकै यहाँ आओस्, 20 वर्ष 40 वर्ष 60 वर्षमा पनि यहाँ नागरिकता निकालिरहेको छ। कसरी नागरिकता निकाल्यो? म यो क्वेसन गृहमन्त्रीलाई भन्न चाहन्छु। 40 वर्षमा एउटा इन्डियन नागरिकतालाई 40 वर्ष नागेको बिहारीलाई एउटा नेपाली नागरिकता कहाँबाट उसले पायो? त्यसको छानबिन हुने कि नहुने? त्यसको सम्पत्ति छानबिन हुने कि नहुने? त्यसको छोराछोरीको नागरिकता छानबिन हुने कि नहुने? यो यत्तिकै यताउति घुमेर भएन क्या सरकार, फिल्डमा आउनु पऱ्यो कि। हामी जति हामी व्यापारी छौँ, म पनि एउटा व्यवसाय गर्ने मान्छे हो, युवा हो होइन। तर यस्तै डर धम्कीले व्यापार गर्न मन लाग्दैन क्या। यो सबै व्यापार भनेको सबै बिहारीहरू राज गर्दैछन् क्या अहिले नेपालमा। हाम्रो एउटा मात्र सुनाइ हो कि यो व्यापारीहरूलाई एउटा सुरक्षा दिनु पर्यो, अर्कोमा व्यापारीहरूलाई हामीलाई सुरक्षा दिनु, अर्कोमा एउटा वातावरण बनाइदिनु पर्यो। जुन हाम्रो ब्याङ्कको ब्याज लिएको छौँ हामीले, त्यसको एउटा कमाउने वातावरण पनि सरकारले दिनु पर्यो। कसरी दिनु पर्यो भन्दाखेरि जस्तो यो बिहारीहरू आएर नेपालमा आएर धेरै काम तलमाथि धेरै नै चिज गर्दैछन्। यो कुरा त धेरै कुरोलाई थाहा होला, तर त्यत्तिकै छोडिरहेको छ, इग्नोर गरिरहेछन् मान्छेहरूले होइन। तर हामी नेपाली मान्छे भएर पनि हामी त्यस्तो हामी केही पनि गर्न सकिरहेको छैनौँ। हाम्रो ब्याङ्कको ब्याज त हामीले तिर्नलाई एकदम धौधौ भइरहेको छ। आज असार मसान्तको लास्ट डेट हो। आज मैले पनि मेरो आफ्नो ब्याङ्कको फोन सोन नउठाइकन यत्तिकै बसिरहेको छु। किन बसिरहेको छु भन्दाखेरि मैले आज ब्याङ्कको मसँग पैसा नभएर ऋण नतिर्न सकेर म आज यत्तिकै बसिरहेको छु। यो क्रिएट गर्ने कसले त? सरकारले। सरकारले कसरी गर्यो भन्दाखेरि वातावरण नबनाएर, हाम्रो लागि केही नसोचेर, केही पनि नगरिकन यस्तो त्यस्तो सोचेर यस्तो गर्दैछन् सरकारले। म सरकारलाई यही आग्रह गर्न चाहन्छु कि हाम्रो पनि एउटा नेपाली, हामी पनि एउटा नेपाली व्यक्ति हौँ, हामीलाई पनि यहाँ काम गर्नलाई रहर छन् होइन। कुनै हामी होइन ठिक छ तपाईँहरू भन्नु यहाँ काम नगर्नु, बरु विदेशै जानु भने तपाईँको नागरिकता हामी हाम्रो जति जयपत्र परिचय पत्र छ सबै च्यातेर हामी फालेर जान्छौँ हामी बाहिर। हामी यो पनि गर्नलाई रेडी छौँ, तर यो बिहारीहरूलाई चाहिँ एकदमै ठिक गर्नु पर्यो। मेरो भनाइ यति हो ल।
अब यो व्यवसायहरूलाई गरिखान नदिने हो र कर आउने ठाउँमा गुन्डागर्दी राखेर यो सरकारले लगाएको हो कि सरकारको आँखामा धुलो परेर पानी हाल्दै बसिएको हो। म सरकारलाई के भन्न चाहन्छु भने यसको चाँडोभन्दा चाँडो निकाय गर्नु पर्यो। यो सरकारले ध्यान दिनुपर्ने ठाउँमा धेरै यसमा दाल झोल छ र यसको अब यति भन्दै म बिदा माग्न चाहन्छु है।